Hello everyone, welcome back Sunuwar Deep our vlog. So अहिले चाहिँ हामी झापाको यो बुद्ध शान्तिमा रहेको यो ब्रिजमा रहेको छौँ। अत्यन्तै लामो छ, सुन्दर छ। सो अहिले चाहिँ बिहानको मर्निङ सेसनमा फ्रेस हौ न त भनेर हामी आइदिएको छौँ। एकदम दामी छ। हामी छ सातजना आएको छौँ, हाम्रो टोलीहरू अगाडि हुन्छ। सो एकदम दामी छ है ब्रिज चाहिँ। हाम्रो सरहरू पर हुनुहुन्छ, उहाँहरूतिर तर्फ म जाँदैछु गाइस। सो अत्यन्तै दामी छ। मुनतिर देख्ने दृश्यहरू छ गाइस। सो रमाइलो छ प्लेसहरू। सो हामी चाहिँ आज के भन्नुहुन्थ्यो हाम्रो सर, ठ्याक्कै बिर्स्यो, सुसाइड पोइन्ट हो कि कहाँ जाने भन्दै हुनुहुन्थ्यो। एक्ज्याक्टली मलाई थाहा भएन। हामी त्यहाँ पनि जाँदैछौँ, कस्तो ठाउँ रहेको छ त्यहाँ हामी गएर छट्ट हेर्नेछौँ, अवलोकन गर्नेछौँ। सो भिडियोमा आउने नै छ गाइस, सम्पूर्णले हेर्नु होला, सरसपोर्ट अनि माया गरिदिनु होला भन्न चाहन्छु। हामी जाँदैछौँ, हाम्रो टोलीहरू अगाडि जाँदा हुँदैछ। म सो हाम्रो सबै नयाँ फेसहरू रहेको छ। गाइस, हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ। के छ?
सागर तामाङ।
ल, अनि के छ हाम्रो सर, हाम्रो नेङमाङ मिस? दामी छ है। ल, अझै हाम्रो सर हुनुहुन्छ पछाडि आउँदै हुनुहुन्छ। हाम्रो सर पनि, हाम्रो सर पुरा मुस्कानको साथ आउँदै हुनुहुन्छ है। अनि सर, कस्तो लागिरहेछ हाम्रो पुलमा हिँड्नु अनुभव?
एकदम राम्रो छ।
दामी छ है।
पुल पनि राम्रो छ।
ल। सो अब हामी कहाँ जाँदै पो छौँ अरे सर?
अब हामी निस्कि त सक्यो डाँडा, अब फेरि फर्किन्छौँ।
त्यो अघि के भन्ने ठाउँमा जाने भन्दै हुनुहुन्छ त हौ?
त्यसै हामी योन्सुक सरलाई नै थाहा होला।
सुसाइड पोइन्ट है के भन्दै हुनुहुन्थ्यो?
योन्सुक सरलाई थाहा होला। वहीँको बासिन्दा सरले पनि यता।
सो अब हामी पल्लो छेउबाट वल्लो छेउ निस्किन लागिसकेका छौँ गाइस। सो हामी कुन ठाउँ जानुपर्ने हो त्यो अलिक मलाई पनि थाहा भएन। हामी त्यो ठाउँ देखाउने नै छु। भिडियोलाई चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला। हामी त्यो ठाउँ पनि पुगेर तपाईँलाई त्यहाँको रहनसहन सबै देखाउनेछौँ। वाउ।
यो आमालाई कान्दा धेरै।
हामी कहाँ हिँड्नु सर?
खै मलाई त्यो जग्गाको नामै थाहा छैन हौ।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो त।
माथि स्कुल हामी 2 घन्टा हिँड्नुपर्छ।
सुसाइड पोइन्ट कि के भन्नुहुन्थ्यो तपाईँले?
सुसाइड पोइन्ट त अलिक टाढै हो।
टाढै नजानु त्यहाँ छ?
नजानु।
हे, यस्तो भुल गर्नु भएन नि सर यार, जानुपर्छ है। गाइस, अहिले चाहिँ हामी मेन रोड आइसकेको छौँ। यो रोड चाहिँ विशेष गरी इलाम पाँचथर जोडिने रोड रे। अब मलाई पनि थाहा छैन नि त, म पनि यहाँको चाहिँ एकदम यहाँको लागि नयाँ मान्छे, नयाँ फेस, नयाँ रोडमा नयाँ फेस आउँदैछ गाइस। दामी देखिरहेको होला है। ल ठिक छ। ल अनि अब हामी यता जानुपर्ने छ क्या। हाम्रो सरले हामीलाई गाइड गरिराख्नु भएको छ, हाम्रो योन्से सरले। उहाँको पछि पछि हामी छौँ। टोलीहरू लास्टै पछाडि पछाडि हुनुहुन्छ यार। अहिले चाहिँ हामी मन्दिर स्थल आएको छौँ गाइस। मन्दिरमा चाहिँ विभिन्न भगवानको मूर्तिको शालिग छ अरे कि, त्यो चाहिँ तपाईँहरूलाई हेराउनु गइरहेको छु, हेर्नु होला। यहाँ म्युजिक पुरा बजिरहेको छ मन्दिरमा चाहिँ। ल, हाम्रो सरहरू अगाडि जाँदै हुनुहुन्छ। यसलाई चाहिँ अब के भन्छ मलाई पनि थाहा छैन, यो स्तूप होला अब यो। ल, अब हामी आइसकेका छौँ गाइस। अत्यन्तै रमाइलो दृश्य रहेछ। हाम्रो भगवान्हरूले चाहिँ यहाँ रथ कुटाइराख्नु भएको छ, घोडा चाहिँ यहाँ लस्करै रहेछ कि, तर भगवान्को नामै आएन क्या। पहिलो कुरो चाहिँ तपाईँको जे पनि अत्यन्तै राम्रो लाग्यो होइन। स्ट्याचुहरू चाहिँ अब यसरी संरचना गर्नुभएको रहेछ, दामी छ है। हामी घुम्ने क्रममा हो। वाउ। अब हामी फेरि यतातिर जाँदैछौँ, हाम्रो सरहरू जाँदै हुनुहुन्छ। ल, वाउ, दामी छ है। राइट।
ल अब यता हाम्रो गणेश भगवानजी हुनुहुँदो रहेछ, यतातिर फेरि गणेश भगवान। ल दामी छ। अब यहाँ हुनुहुन्छ फेरि हाम्रो एनाकोन्डा भन्नु मैले होइन, हाम्रो गोवन साप शिवजीको माला दामी छ। हाम्रो बुढा नीलकण्ठ चाहिँ यहाँ एकदम पानीमा आराम गर्नुहुँदैछ। उहाँ चाहिँ नाकमाथि एकदम मस्त निन्द्रामै हुनुहुन्छ। उहाँलाई थाहा छैन होला मैले भिडियो गरेँ भन्ने कुरो चाहिँ गाइस। एकदम मस्त हुनुहुन्छ यार निन्द्रामा। के सर हो, उठौँ न हो साथी। ल धेरै बेला गरेर हुँदैन गाइस, सो भगवान्हरू हुनु होइन, उहाँ चाहिँ पानीमा आराम गर्नुहुँदैछ गाइस है, एकदम मस्तसँगले। अब फेरि म तपाईँहरूलाई अब जलपरीहरू देखाउन जाँदैछु गाइस। हाम्रो जलपरीहरू चाहिँ अब यहाँ हुनुहुन्छ होइन, एकदम फुलको गुच्छा लिएर मलाई स्वागत गर्नु बसिराख्नु भएको छ हाम्रो जलपरीहरू। वा वा वा, धेरै कति धेरै हो। ल गाइस हाम्रो सब माताहरू हो नि, ओ अत्यन्तै राम्रो छ यार। हैट। ल ल ल राम होला है उहाँ चाहिँ, एकदम राम्रो लाग्यो गाइस। ल है स्ट्याचुहरू चाहिँ एकदम राम्रो तरिकाले बनाउनु भएको रहेछ क्या। वाउ, ल अत्यन्तै सुन्दर छन्। ल हाम्रो गान्धीजी पनि यहाँ हुनुहुन्छ है, चट्टोसँगले बसिराख्नु भएको छ। ल वाउ, हाम्रो यहाँ बाबाजी चाहिँ मन्दिरमा पाठ पूजा गर्नुहुँदै हुनुहुँदो रहेछ। प्रणाम बाबाजी, यो मन्दिरलाई चाहिँ के भन्छ, यसको नाम चाहिँ?
यसको नाम भनेको चाहिँ शिवलिङ्ग, शिवजीको मन्दिर हो।
ए पूजा गर्दै हुनुहुन्छ अहिले?
हजुर हजुर, म पूजा गर्दैछु।
ए यहाँ बाबाले चाहिँ यहाँ शिवलिङ्गमा पूजा गर्दै हुनुहुन्छ, भक्ति भाव गर्दै हुनुहुन्छ बाबा चाहिँ।
हजुर, म पूजा गर्दैछु। यहाँ चाहिँ मैले पूजा गर्न थालेको 7 वर्ष भयो। पहिला यो संरचना नै थिएन र पनि त्यो अगाडिदेखि नै गरिरहेको छु।
हजुर हजुर। ए ल
हरि ओम वनस्पति सम्भूतं गर्भदेवमागय सर्वदेवानां लोकोयं चन्द्रमानसजायत श्रोतद्वारस्य प्राणस्य मुखादग्निजायत देवी प्रपन्नार्ति हरि प्रसिद्ध प्रसिद्ध माता जगतो अखिलस्य प्रसिद्ध विश्वेश्वरी पाय।
ल अब हामी यतातिर जाँदैछौँ। हाम्रो यहाँ पूजा गर्ने ठाउँहरू है, यसै गरी यहाँ
कहाँ पूर्वमै हुनुहुन्छ? पूर्वमा बस्नु।
पसलमा आइसकेका छौँ गाइस। अहिले चाहिँ हामी हाम्रो सरहरूको मुख खाली छैन के हो?
अलिक अमिलो।
अरे अनि कस्तो छ सर यहाँको चटपटेको स्वाद?
राम्रै छ, मिठो।
राम्रो छ, मिठो मात्रै।
तपाईँलाई अमिलो, तपाईँलाई अमिलो।
अनि हाम्रो नेङमाङ मिस मिठो छ। ल हाम्रो सरले चाहिँ अनि अर्को के हो गोलाहरू पो खानु भइरहेछ।
ए पानी
यो के हो? यो मलाई पनि थाहा छैन यसको नाम चाहिँ, तर खाँदैछु, मिठो रहेछ।
मलाई के
हजुर, के डल्ला?
थाहा रहेन रहेछ यार, सखर डल्ला हो क्या यो?
मुर्राईको डल्ला, मुर्राईको सक्खर डल्ला। कस्तो
ल हाम्रो साथीहरूले यहाँ
कन्फ्युज भयो अब म।
यो पानी खाने नै हो।
खाजा लिनु हुँदैछ।
होइन, उयो यस्तो भुजामा सक्खर पकालेर, सक्खर त डल्ला डल्ला हुन्छ नि त, त्यसलाई पगालेर चाहिँ ल्यातेर बनाएर यस्तो भुजा हालेर डल्ला पारेको हो क्या।
हजुर हजुर हजुर।
ए हाम्रो दाइले यहाँ बताउँदै हुनुहुन्छ है।
खाने पानी हो, खाने पानी। खाने पानी हो त। मैले त के गर्दा डल्लो बनाउन जाने।
मेरो भाग राम्रो देखिरहेछ है। हाम्रो आजको चटपटे स्पोन्सर गर्नुहुने हाम्रो दिपेन सर, धेरै धेरै धन्यवाद यार। साह्रै मिठो चटपटे खुवाइदिनु भयो नि तपाईँले। अनि आउनुपर्छ यार।
भोलि पनि आउनुपर्छ र?
अनि यस्तो खुवाइराख्नुहुन्छ भने त हामी आइहाल्छौँ नि। कति मिठो छ यार। अनि नआउनु, यहाँ त आइन्छ नि हो सर। अनि ल रमाइलो भयो। अब हामी चाहिँ फर्किन लागेको छौँ गाइस। सो है हाम्रो कामहरू धेरै छ नि त, हामी जिरो टाइममा पनि धेरै काम गर्ने मान्छेहरू योद्धाहरू पऱ्यौँ कि हामी चाहिँ फेरि। सो रमाइलो लाग्यो। अब हामी फर्किन लाग्दैछ। सो आजको भिडियो यस्तै रह्यो। अनि के कस्तो लाग्यो सम्पूर्ण मित्रहरूलाई माया गरिदिनु होला। फेरि पनि तपाईँहरूलाई अब यो यहाँको विशेष पुलको भ्यू चाहिँ तपाईँहरूलाई मैले देखाउनु बाँकी नै छ कि विशेष भ्यू पोइन्टमा आउँदैछु म गाइस। सो हाम्रो साथीहरू ल खुसी छौँ नि, हाम्रो नेङमाङ विशेष विशेष खुसी छ क्या आज अरूभन्दा पनि।
माथि माथि यतिकै हिँड्छ र मान्छे खुसी भएर नै हिँड्छ नि।
हो, त्यहाँबाट लड्यो भने के हुन्छ थाहा छैन।
अनि तपाईँहरू हुनुहुन्छ भने म यहाँ।
ल विशेष हाम्रो नेपालकै तेस्रो लामो पुल भन्नुभयो के भन्नुभयो?
हजुर, 477 फिट।
ओ ल दामी छ है।
नेपालको होइन।
पूर्वाञ्चलको त यो सबैभन्दा लामो पुल हो नि।
होइन, तेस्रो।
ल अब हामी फर्किँदैछौँ गाइस, एकदम रमाइलो भयो होइन। अरू कुरा त्यस्तै हो, जे होस् रमाइलो चाहिँ भयो। अनि पुलमा हिँड्नु चाहिँ मजा आउँदो रहेछ यहाँ चाहिँ। अरू पुलमा हिँड्नु मलाई त्यस्तो मजा लाग्थेन कि यहाँको विशेष चाहिँ मलाई यही मजा लाग्छ क्या। मायाको कसम है, ट्याक्क ट्याक्क टेक्दै हिँड्नु कस्तो मजा कि आमामा। अँ कस्तो रमाइलो छ यार। ल त्यही हो, हावाहरू पनि एकदम अत्यन्तै सुन्दर चलिरहेको छ है, सिरसिरे दामी लाग्यो, रमाइलो लाग्यो। सो त्यही हो, सम्पूर्ण मित्रहरूले माया गर्नु होला, सपोर्ट हान्नु होला, सब्सक्राइब गर्नु होला नयाँ साथीहरू हुन्छ भने, किनकि एकअर्कामा सपोर्ट चाहिन्छ। तपाईँहरूलाई सपोर्ट गर्ने म छु नि त होइन, अनि मलाई पनि चाहियो त तपाईँहरूको सपोर्ट। सपोर्ट चाहिँ चाहियो है गाइस, अरू कुरो थाहा छैन क्या, सपोर्ट चाहिँ होइन, एकअर्कामा सपोर्ट गरा गरी गरेर अगाडि बढ्नुपर्छ होइन, त्यही हो। अनि अब धेरै म बोलिबसेन किनकि भिडियोमा धेरै कुरा आइसक्यो गाइस। हामी मन्दिर घुमेर त्यहाँ कुन कुन भगवान्को फोटोहरू होइन त्यहाँ छ होइन, चित्त बुझ्दो भयो भिडियो छ क्या आजको चाहिँ, चित्त बुझेन होला भिडियो हेरेर, अरू कुरा थाहा छैन, त्यही हो है। अनि सम्पूर्ण मेरो मलाई फलो गर्ने साथीहरूलाई त एकदम हृदयभित्रैबाट माया छ होइन, तपाईँहरूले पनि माया देखाइदिनु होला। अनि आज भोलि चाहिँ म अलिक हराएको हराएको जस्तो भइरहेको छ क्या, भिडियोहरू कन्टिन्यू ल्याउनु सकेको छैन किनकि व्यस्त भइएको छ है। त्यही हो, सबैले सपोर्ट माया गर्ने होला भन्दै आजको भिडियो यिनै एन्डिङ गर्न चाहन्छु। सम्पूर्ण मित्रहरूलाई एकमुष्टमा love you all, bye bye.